2083 वैशाखको 7 गते अक्षय तृतीया। सबैजनालाई अक्षय नहुने सदा सर्वदाको नमस्कार छ। अक्षय तृतीयाको दिनदेखि त्रेतायुगको सुरुवात, शिव पार्वतीको बिहे भएको भनेर पुराणहरूमा उल्लेख पनि गरिएको छ। आज यस पवित्र दिनमा जौको सातु, खुदोको सर्बत अनि घडा दान, जल दान, अन्न दान, सबै आफूले गर्न सक्ने सबै दानहरू कति नै महत्त्व राख्छ भनेर सबै कुराहरूको बयान गरिएको छ। र आफूले जे जे सकिन्छ नि त्यही त्यही गर्नुपर्छ। मैले चाहिँ जौको सातु, खुदोको सर्बत, अरू के के बनाएर खान्छु त्यो हजुरहरूलाई देखाउँछु, हेर्दै जानुहोस् है त। जौ किनेर अब आफैले भुटेर सातु बनाउँछु अनि के के गर्दो रहेछ हेर्नुहोस् है त। त्यसपछि जौ त जहाँ पनि पाइन्छ नि त, यत्र तत्र सर्वत्र। अनि किनेर खाँदा कस्तो हुन्छ, आफूले घरमै बनाएर खाएपछि यो पोषणयुक्त बन्छ, राम्रो हुन्छ। यसलाई चाहिँ मजाले भुट्ने, कस्तो राम्रो भइसक्यो, यो पड्किसक्यो, सजिलो छ। जौ किनेर ल्याएर आज अक्षय तृतीयालाई मात्रै नभएर अरू दिन आफूले सधैँ बच्चाहरूलाई खुवाउनलाई, आफूले खानलाई घरमा यसरी बनाउन सकिन्छ, साह्रै राम्रो हुन्छ है। भुटेको जौ चिसो हुँदै राख्छ, काँडा पानी पकाउँछ है त। अब पानी राख्नु है त। काँडा पानीमा चाहिँ मिसिरी हल्का कुटेर राखिदिने है, पग्लिन ढिला हुन्छ नि त, कुटेर राखिदिएपछि छिटो हुन्छ, नभएदेखि यत्तिकै राखिदिए हुन्छ। यसलाई चाहिँ हामीले काल्ची मिश्री भनिन्थ्यो कि सानोमा, अनि धागो भएको मिश्री हो नि त, यो राम्रो हुन्छ भन्छन्। अब मरिच, कुटेको मरिच हालियो। सुकमेल ल कुटियो, अब राखौँ है। ल्वाङ, अब दालचिनीको बोक्रा राखिदिने, यो सबै पाक्छ। अब उम्लिराख्छ, पाकिराख्छ मिठो पानी। मैले यता यो पिस्छु। धर्म रक्षित रक्षति, हामीले धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्छन्। त्यसो भए हामीले विभिन्न चाडपर्वहरू विशेष रूपमा मनाउनुपर्छ, खुसी हुनुपर्छ है। ल मजाले अब पाक्छन्। अन्त त धर्मले के हुन्छ भन्ने कुरा नै आत्मिक खुसी नै हो नि त है। सातु पिसौँ है त मजाले मिक्सरमा। यता काँडा पानी पनि पाकेर रेडी भयो। मैले सातु पिसेर पनि तयारी गरेँ।